फाँसीवादका सर्वोच्च व्यक्ति मुसोलिनीको बिना होहल्ला भएको गुमनाम जीवन दोस्रो विश्वयुद्धका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूमध्ये एक साबित भयो। पिएत्रो बादोग्लियोले पदभार सम्हाल्नासाथ उनले गैर सैनिक निर्दलीय सरकार गठन गरे। फाँसीवादी पार्टीमाथि प्रतिबन्ध लगाएर महत्त्वपूर्ण पदबाट उनीहरू हटाइए। त्यस सँगसँगै फाँसीवाद विरोधी बुद्धिजीवी तथा राजनीतिक नेताहरूलाई जेल मुक्त गरियो। मुसोलिनीको आकस्मिक एवं अपमानजनक पतनको खबरले हिटलर र उसका चाकरहरूमाथि ठूलो वज्रपात पर्यो। 20 वर्षदेखि तानाशाह, जसले इटालीमा गहिरोसँग जरा गाडेका थिए, जसलाई फाँसीवादको जनक मानिन्थ्यो, उसको यस्तो दुर्दशा र यस्तो समस्या बर्लिनसम्म आइपुग्ने आकांक्षाले हिटलरको चिन्ता बढ्यो। हिटलरको कार्यालयमा गोएबल्सलाई तुरुन्त बोलाइयो। उनीहरूबीच यो समाचारलाई जर्मनहरू समक्ष कसरी राख्ने भन्ने कुरा चर्चाको मुख्य विषय बन्यो। बर्लिनमा पनि यस्तै घटना नदोहोरिने ग्यारेन्टी के छ? त्यसकारण यस्तो सम्भावनाले शिर उठाउनुभन्दा पहिले नै त्यसलाई किचिदिनु पर्छ भन्ने निचोड निकालियो। त्यस सँगसँगै खराब स्वास्थ्यका कारण मुसोलिनीले पदत्याग गरेको भन्ने कुराको सूचना तत्काल जनतालाई दिने तय भयो र हिमलरलाई पुलिस, सेना, गेस्टापो, एसएस र एसए आदि सङ्गठनहरूलाई पनि सचेत गराइयो। कुनै पनि प्रकारको सन्देहास्पद गतिविधि देख्नासाथ संदिग्ध व्यक्तिलाई सोधपुछ नगरी गोलीले उडाउने आदेश पनि दिइयो। कट्टर विरोधी बागदोलियो व्यक्तिगत रूपमा हिटलरको चिन्ताको कारण बने। हिटलरले ती दिनहरूमा कठिनतम परिस्थितिमा पनि ठण्डा दिमागले काम गर्ने अद्भुत क्षमता देखाए। रोमबाट विस्तृत जानकारी प्राप्त गर्ने अपेक्षा राख्दै हिटलरले जोर्डरलाई भने, हामी अवश्य पर्खनेछौँ, तर अघि बढ्ने योजनासहित। हिटलरले यसो पनि भने कि वर्तमान इटाली सरकार युद्ध जारी राख्ने कुरा गरिरहेको छ, तर म निश्चिन्त छु, उनीहरूले अवश्य विश्वासघात गर्नेछन्। मुसोलिनीलाई पदच्युत गरेर गिरफ्तार गर्नमा जजसको हात थियो, त्यो पत्ता लगाएर राजासहित सबैलाई गिरफ्तार गरेर विमानमा कोची जर्मन ल्याउने तथा मुसोलिनीलाई मुक्त गरेर पुनः सत्तामा बसाउने निर्णय हिटलरले गरे। त्यसलाई लागू गराउन हुकुम जारी गर्दै एक डिभिजन सशस्त्र आर्मी रोम पठाइयो। कसैले प्रश्न उठायो कि भ्याटिकनका पोप र अरू देशका राजदूतहरू उपस्थिति भएको अवस्था छ भने के गर्ने? त्यसबारेमा हिटलरले भने, उनीहरूलाई सुँगुरलाई झैँ लखेट्ने, आवश्यक पर्यो भने माफी मागौँला। त्यसका साथै इटाली, जर्मन र फ्रान्सको सीमामा रहेको आल्प्स पर्वत श्रृङ्खलामा पहरा दिन 8 डिभिजन सेना फ्रान्सबाट तुरुन्त माग्न आदेश दिइयो, किनकि त्यो सामरिक महत्त्वको ठाउँ इटालीले सेनाले पहरा दिन छाडेको थियो। आल्प्स पर्वतमालामा जति टनेल र पुल इटाली जाने बाटोमा लगाइएको थियो, त्यो नष्ट गर्ने हो भने जर्मन सेनाको नयाँ दस्ता इटाली प्रवेश गर्न पाउँदैनथ्यो, न त इटाली स्थित जर्मन सेनाका लागि आपूर्ति व्यवस्था नै सुचारू हुन्थ्यो। तर त्यसो नगरेर बादोग्लियोले भयङ्कर गल्ती गरेका थिए। इटालीको नयाँ नेतृत्व मित्र पक्षसँग सम्पर्क कायम गर्न लागिरहेको थियो। त्यस रातको बैठकमा रोमेल सहित सबै वरिष्ठ सैनिक अधिकारीहरूले यो काम बहुत सोच विचार गरेर गर्नुपर्छ भनेर सल्लाह दिए। त्यहाँ हिटलरले पहिलो पटक आफ्ना सैन्य अधिकारीहरूको कुरा माने। फेरि अल्पसमा पहरा जारी रह्यो र रोमेल इटालीका लागि जर्मन सेनापति नियुक्ति भए। गोएबल्स यससँग सहमत थिएनन्। उनको भनाइ हामीले यति गर्दा पनि बेलायत हात बाँधेर बस्ने छैन भन्ने थियो। हिटलर र गोएबल्सको चिन्ता बेकारको थियो। 6 हप्तासम्म बेलायतले कुनै कारबाही नगरेपछि हिटलरको योजना अघि बढ्यो। पुरै विश्वयुद्धको दौरानमा हिटलरको चनाखो दिमागका कारण मित्र पक्षले पटक पटक मार खाइरह्यो। 29 जुलाई 1943मा 60औं जन्मदिनको उपलक्ष्यमा विशेष सम्मान गर्दै साह्रै राम्ररी सजाएर हिटलरले मुसोलिनीलाई प्रशंसा पत्र दिए। इटालीका आम जनताले पुनः मुसोलिनीलाई सत्ता सुम्पेर इटालीको कल्याण गर्नेछन् भन्ने आशय आउने गरी सञ्चार माध्यमले त्यसको खुब प्रशंसा गरे। रोमेल जोर्डल जस्ता केही सेना प्रमुखहरूले मुसोलिनीको क्षमता र योग्यतामा प्रश्न चिन्ह उठाउँदा हिटलरले उनीहरूलाई सैनिक दिमागमा यस्तो कुरा घुस्दैन, केवल राजनीतिक दूरदर्शी सम्पन्न दिमागमा मात्र यस्तो कुरा घुस्छ भन्ने जवाफ दिए।
3 सेप्टेम्बर 1943मा इटालीमा मित्र पक्षको सेना उत्रियो र त्यसपछि इटाली र मित्र पक्षका बीचमा युद्धविराम सन्धिमा हस्ताक्षर भयो। यो खबर सुन्नासाथ हिटलरको खेमामा खैला बैला नै मच्चियो। इटाली स्थित सेनापतिलाई तुरुन्त सम्पर्क गर्दा उनले पनि त्यो खबर पुष्टि गरे। त्यति बेलासम्ममा जर्मन सैनिक ब्यारेक ध्वस्त भइसकेको थियो। यस्तो अवस्थामा पनि हिटलरले सेनापति कोसेरेलिनलाई अघि बढ्न निर्देशन दिए। यद्यपि त्यहाँ सङ्कटमा फसेको 2 डिभिजन जर्मन सेना मात्र बचेको थियो। मित्रपक्षको ढिलाइका कारण इटालीबाट जर्मन सेनालाई लखेट्न निकै ढिला भयो। त्यसको लाभ जर्मन सेनालाई मिल्यो। हिटलरले त त्यहाँ जर्मन सेनाको नामो निशान बाँकी नै छैन भनेर चित्त बुझाइसकेका थिए, तर त्यस्तो भएन। सुविधा सम्पन्न हुँदाहुँदै पनि मित्रपक्षले थुप्रै कारणले इटालीमा सोझै आक्रमण गर्न सकिरहेको थिएन, जसको फाइदा जर्मन सेनालाई पुग्यो। बिना कुनै प्रतिरोध इटालेली सेनाले जर्मन सेना समक्ष आत्मसमर्पण गर्यो। राजा र बादोग्लियोले मित्र पक्षको कब्जामा रहेको नेपल्स सहर गएर ज्यान बचाए। इटालीको 2/3 हिस्सा जर्मनको कब्जामा आयो, खास गरिकन उत्तरी इटालीको समृद्ध सहर र कारखाना कब्जा गर्नाले सामरिक क्रियाकलापमा नयाँ ज्यान आयो। त्यसबाट उत्साहित हिटलरले आफ्नो रेडियो भाषणमा जर्मन जनतालाई इटाली कब्जा गरेको कुरा जानकारी दिए। त्यसका साथसाथै जर्मनभित्र पनि इटालीको जस्तै घटना घटाउन चाहिने कोही छ भने एक एकलाई पत्ता लगाइनेछ भन्ने चेतावनी दिए। इतिहासको विडम्बना कस्तो रह्यो भने 25 जुलाई 1943मा मुसोलिनीलाई पदच्युत एवं गिरफ्तार गरियो भने त्यसको एक वर्षभित्र 20 जुलाई 1944मा बम विस्फोट गरेर हिटलरको ज्यान लिने प्रयास भयो। सतर्क हिटलरले जर्मन सेनामा रहेका राजपरिवारका जति मान्छे थिए ती सबैलाई र राजकुमार फिलिप तथा उनकी पत्नी इटालियली राजकुमारीलाई पनि गिरफ्तार गरेर जेल पठाए। मुसोलिनीलाई मुक्त गर्न हिटलर आकुल व्याकुल थिए। त्यसका लागि उनले जुन योजना बनाएका थिए त्यसको नाम अपरेसन ओक राखियो। हिटलरको लागि मुसोलिनी एउटा मूल्यवान वस्तु थिए जसको उल्लेख उनी आफ्नो भाषणमा गर्थे, तर उनका सेनापतिहरू मुसोलिनीलाई त्यति महत्त्व दिँदैनथे। चतुर हिटलर मुसोलिनीको सुरक्षाको लागि त्यति चिन्तित थिएनन् जति उनी आफ्नो राजनीतिक स्वार्थका लागि उनलाई मुक्त गर्न जरुरी सम्झन्थे। मुसोलिनीलाई बन्दी बनाइएको ठाउँ पत्ता लगाउने कोसिस सुरु भयो र उनलाई राखिएको सम्भावित ठाउँ हिटलर समक्ष आइपुग्यो। तुरुन्तै युद्धपोत तथा बम वर्षक विमानको मद्दतबाट मुसोलिनीको उद्धार गर्न नक्सा तयार गरियो, तर त्यही मौकामा मुसोलिनीलाई त्यहाँबाट सारिसकिएको जानकारी आयो। युद्धविराम सन्धि अनुसार मुसोलिनीलाई मित्र पक्ष समक्ष बुझाउनु पर्ने थियो, तर कुनै कारणले बादोग्लियोले त्यसमा आलटाल गरिरहेका थिए। सेप्टेम्बरको सुरुमै मुसोलिनीलाई अल्प्स पर्वतको टाकुरामा रहेको होटलमा राखिएको थियो, जहाँ पुग्नलाई केवल रोपवे मात्र प्रयोग गर्न सकिन्थ्यो। जब त्यो कुरा हिटलरले चाल पाए तब एउटा पर्यवेक्षक विमानबाट त्यहाँको जाँच गरेर नयाँ योजना तयार पारियो। हिटलरको यो नयाँ योजना पूरा गर्ने जिम्मा अस्ट्रियन मस्तान अटो स्कार्जेनी, जो एसएस बाहिनीका साहसी व्यक्ति थिए, उनलाई दिइयो। 13 सेप्टेम्बरमा स्कार्जेनी आफ्नो दुस्साहसिक अभियान सुरु गर्दै एकजना इटालियन जनरललाई जबरजस्त सानो ग्लाइडरमा बसाएर त्यस होटलको मैदानमा उत्रिए। स्कार्जेनीले मुसोलिनी दोस्रो तल्लाको झ्यालमा उदास भएर बसिरहेको देखे। जर्मन सेनालाई देख्नासाथ पहरा दिइरहेका धेरैजसो इटालियली सेनाहरू भागिसकेका थिए। इटालियन जनरललाई अघि सारेर स्कार्जेनी कसैले गोली चलाएमा त्यसको परिणाम भयङ्कर हुन्छ भनेर चिल्लाए। त्यसपछि मुसोलिनीले पनि चिल्लाएर गोली नचलाउन आदेश दिए। केही मिनेटमै मुसोलिनी हर्षक विमानमा बसेर भारी जोखिम उठाएर सिधै रोम पुगे। दुस्साहसिक स्कार्जेनीले बहुमूल्य वस्तु मुसोलिनीलाई रोमाञ्चक ढङ्गले हिटलर समक्ष प्रस्तुत गरे। जति शान्तिपूर्ण तरिकाले मुसोलिनीको गिरफ्तारी भएको थियो, त्यति नै शान्तिपूर्ण तरिकाले उनको रिहाई पनि भयो। एउटा अमेरिकी थिएटर कम्पनीले आइजनहावरलाई मुसोलिनीलाई केही मिनेटको लागि मात्र दर्शकहरू समक्ष उपस्थिति गराउने मौका दिने हो भने कुनै पनि नाममा 10,000 पाउन्ड चन्दा दिइने प्रस्ताव अघि सारे। त्यसपछि मुसोलिनीले आफ्नो जीवनमा लेखे कि मैले त्यसो गर्नु परेको भए म आत्महत्या गर्थेँ, तर त्यस्तो अपमानजनक स्थितिबाट उनी बचे। रोमबाट मुसोलिनीलाई विमानद्वारा भियना लगियो र त्यसको 2 दिनपछि हिटलर समक्ष बारम्बार धन्यवाद दिएर मुसोलिनीले हिटलरलाई थुप्रै पटक अङ्कमाल गरे। मुसोलिनीको शारीरिक एवं मानसिक अवस्था देखेर हिटलर गम्भीर भए भने उनको क्रियाकलाप देखेर हताश पनि। जुन व्यक्तिहरूले मुसोलिनीमाथि विश्वासघात गरे उनीहरूलाई उचित दण्ड दिन हिटलर दृढ थिए, तर मानसिक रूपमा दुर्बल मुसोलिनी आफ्नी छोरी र ज्वाइँ काउन्ट चियानोको शरणमा बसे। 15 सेप्टेम्बर 1943मा जर्मनको अधिपत्य रहेको इटलीमा हिटलरको निर्देशनमा मुसोलिनीले कठपुतली सरकार गठन गरे, तर त्यसको कुनै निजी सत्ता थिएन। मुसोलिनीको बुझाइ रोम फर्कँदा आफूप्रति जनताको कति पनि सहानुभूति रहने छैन भन्ने थियो। मुसोलिनीले वस्तुतः हिटलरको रेखदेखमा बन्दी जीवन बिताइरहेका थिए र विलासी मानसिकताका कारण आफ्ना रखेल क्यारा पिताचीलाई उनले रोमबाट बोलाए। विडम्बना यस्तो पनि रह्यो कि जतिबेला उनी मारिँदै थिए त्यति बेला पनि उनी क्यालाराकै बाहुपासमा थिए। बिस्तारै मुसोलिनी हिटलरको आज्ञाकारी चाकर बन्न पुगे। भेनिसको ठूलो क्षेत्र जर्मनमा मिलाउने आदेश र ज्वाइँ काउन्ट चियानोलाई दिएको मृत्युदण्डको आदेशमा पनि उनले हस्ताक्षर गरे। 11 जनवरी 1944मा वारेनाका जेलभित्र तथाकथित वैचारिक ड्रामा रचेर चियानो र मार्शल डी बोनोलाई गोली हानी मारियो। मुसोलिनीकी छोरी एड्डा चियानोले आफ्ना पति काउन्ट चियानोको डायरी स्कर्ट मुनि लुकाएर गर्भवती किसान महिलाको छद्मवेशमा स्विजरल्यान्ड हुँदै अमेरिका पुगिन्। त्यहाँबाट प्रकाशित भएको चियानोको डायरी ऐतिहासिक महत्त्वको साबित भयो। उत्तर इटालीबाट जर्मनमाथि हमला भएन, जसको आशंका केही दिनदेखि हिटलरलाई थियो। यस्तो हुनासाथ जर्मन हुँदै बाल्कनको सीमा पनि मित्र राष्ट्रहरूका लागि खुल्ला हुन पुग्यो। दक्षिण रुसमा जीवन मरणको लडाईँ लडिरहेको जर्मन फौजलाई पछाडिबाट हमला गरेर त्यहीँ ध्वस्त गरी युरोपेली विश्वयुद्धको अन्त्य गर्न सकिन्थ्यो। त्यसको विपरीत 2 महिनाको दुस्साहसिक अपरेसनमा बाल्कन, ग्रिस, युगोस्लाभिया र अल्बानियामा इटालेली सेनाका हर्ताकर्ताहरूलाई आफ्नो हातमा पारेर साहस, बुद्धि र तत्परताले दोस्रो विश्वयुद्धको थोरै आयु बढाउन हिटलर सफल भए। इटालीले आत्मसमर्पण गर्न ढिलाइ गर्नुका केही कारणहरू थिए। बादोग्लियो समक्ष तीन खालका समस्याहरू थिए। एक, इटालीको धेरैजसो भूभागमा अधिपत्य जमाएर बसेको जर्मन अझ अघि बढेर झम्टा मार्न तयार भएर बसेको थियो। दुई, अधिकांश इटालेली जनता युद्ध विरोधी बनिसकेका थिए र तीन, कम्युनिस्ट पार्टीको नेतृत्वमा क्याथोलिक तथा उदार समाजवादी खेमा फाँसीवाद विरोधी मोर्चामा सङ्गठित भइसकेका थिए। फाँसीवाद विरोधी यी शक्तिहरू समाज व्यवस्था परिवर्तनका पनि हिमायती थिए, जो बादोग्लियोको भयको स्रोत भएको थियो। अघि बढिरहेको मित्र पक्षको सेनाले उनीहरूलाई गहिरो सङ्कटमा धकेलिरहेको थियो। बादोग्लियो तथा उनका आउरे भाउरेहरू मुसोलिनी विरोधी थिए, तर रत्तिभर पनि फाँसीवाद विरोधी थिएनन्। उनीहरूको आशा थियो कि इटालीको गिर्दो हालत देखेर हिटलरले आफ्नो सेना हटाउनेछ, तर सैनिक भन्दा पनि कहाँ हो कहाँ बढी राजनीतिक महत्त्वका बारेमा हिटलर राम्ररी जानकारी थिए र उनको पहिलो नजर रोममाथि परेको थियो, जो बादोग्लियोको सोचाइभन्दा बाहिरको कुरा थियो। भूमध्य सागरीय रणनीतिक कौशलका बारेमा अमेरिका र बेलायतका युद्ध नायकहरूका बीचमा तीव्र मतभेद थियो, जसले गर्दा रोम कब्जा गर्न मित्र सेनालाई 8 महिना लाग्थ्यो र त्यस संयुक्त अभियानका नेता आइजनहावर गम्भीर आलोचनाका पात्र बने। 15 अगस्त 1944मा किङ भिक्टर इमानुएलको निर्देशनमा इटाली सरकारले ग्युसेस केस्टोलानोको राजधानी मेड्रिडमा बेलायती राजदूत सर स्यामुएल होरसँग सन्धि प्रस्तावबारे कुराकानी गर्न आग्रह गरे। पोर्चुगलको राजधानी लिस्बनमा मित्रपक्षीय वार्ता आयोजना गरियो। केस्टोलानोको त्यो बैठकमा इटालीको प्रस्तावले मित्रपक्ष चकित भए।
प्रस्तावमा इटाली धुरी राष्ट्रबाट अलग भएर मित्र पक्षमा सामेल हुन चाहन्छ भनिएको थियो। उक्त प्रस्तावसहित मित्र पक्षका प्रतिनिधि अल्जेरिया फर्के, तर रोमबाट अर्को उच्चस्तरीय प्रतिनिधिमण्डल त्यहाँ आइपुगेर पेश गरेको विस्तृत प्रस्तावमा मित्र पक्षलाई रोममाथि सिधै आक्रमण गर्न र बचेखुचेको जर्मन फौजलाई लखेटी पठाउन आग्रह गरिएको थियो। मित्र पक्षको अति कठोर शर्त स्वीकार गरेर इटालीले आत्मसमर्पण गर्यो। यस युद्धबाट इटाली बाहिर त निस्कियो, तर उसको सेना तीन भागमा बाँडियो। उसको सेनाको एउटा हिस्सा मित्र पक्षसँग, अर्को हिस्सा जर्मनसँग र तेस्रो हिस्सा युगोस्लाभियाको गुरिल्ला पल्टनसँग मिल्यो। तर इटालीको नौसैनिक डफ्फाको ठूलो हिस्सा मित्र पक्षमा आयो। सन्धि र आत्मसमर्पण गरेपछि मित्र पक्ष ढिलो पुगेकाले रोम सहर 2-3 घण्टा अघि नै जर्मन फौजले कब्जा गर्यो। किङ भिक्टर इमानुएल, बादोग्लियो तथा अन्य केही उच्च पदस्थ अधिकारीहरूले खाली हात ज्यान बचाउँदै मुस्किलले रोमबाट भागेर मित्र पक्षको शरणमा पुगे। भागेको समयमा हालत यस्तो समेत भएको थियो कि अमेरिकी सैनिक अधिकारीहरूले जब किङ भिक्टरलाई के आवश्यक छ भनेर सोधे, तब उनले अत्तालिँदै जवाफ दिए, हतारमा कुनै सामान बोक्न सकिएन। रानीलाई ताजा अन्डा खाने बानी भएकाले एक दर्जन अन्डाको व्यवस्था गरिदिनु। अमेरिकी सैनिक अधिकारीहरूले अन्डाको व्यवस्था गर्दै भने, यही अन्डाकै कारण त हजारौं सालदेखि मैले राज दरबारसँग दोस्ती गाँसेको छु। किङ भिक्टर त्यसपछि कहिले रोम फर्कन पाएनन्। यद्यपि सोभियत सङ्घको विरुद्धमा पनि इटालीले युद्धको घोषणा गरिरहेको थियो। जर्मन सेनासँग मिलेर उसले आक्रमण पनि गरेको थियो। त्यति हुँदाहुँदै पनि इटालीले मित्र पक्ष समक्ष गरेको आत्मसमर्पण, सन्धि र मित्र पक्षको सैनिक कारवाहीको बारेमा सोभियत सङ्घलाई केही खुट खबर गरिएन। मस्को स्थित बेलायती राजदूतले जब पछि सोभियत सङ्घलाई घटनाको बारेमा संक्षिप्त बताए, तब स्टालिनले तीव्र रोष प्रकट गर्दै कडा शब्दमा अङ्ग्रेज अमेरिकी नेतृत्वलाई पत्र पठाए, जसमा उनले यो मित्रताको अपहेलना हामी कुनै पनि हालतमा स्वीकार गर्दैनौँ भनेर लेखेका थिए। इटालीमाथि जब कसले शासन गर्ने भन्ने प्रश्नले बेलायती र अमेरिकाको बीचमा तीव्र मतभेद पैदा भयो। राष्ट्रपति चुनावमा चौथो पटक उम्मेदवारी दिँदै रुजवेल्ट इटाली मूलका अमेरिकीको मत आफ्नो पक्षमा पार्ने प्रयास थाले। रुजवेल्टले किङ इमानुएलको नेतृत्वमा राजतन्त्रका विरोधीहरूलाई आकर्षित गर्न उनले राजा भिक्टरसँग सिंहासनबाट हटाउने कुरा गर्न थाले। चर्चिल भने राजा इमानुएलको राजशाही शासनको पक्षमा थिए। अन्ततः बीचको उपाय निकाल्दै राजकुमार पिडमोन्टलाई राजपाट सुम्पन इमानुएललाई जबरजस्त राजी गराइयो। तर किङ इमानुएलले सत्ता त्यसै दिन हस्तान्तरण गरिनेछ जुन दिन मित्र पक्षको सेनाले रोम कब्जा गर्नेछ भन्ने शर्त राखे। मित्र पक्षको सेना निकै ढिलो गरेर 4 जुन 1944मा रोम प्रवेश गर्यो। यसरी चर्चिलको सौजन्यमा इटालीको प्रतिक्रियावादी राजतन्त्र धेरै दिनसम्म कायम रह्यो। इटालीमा मित्र पक्षीय सेनाको प्रवेश त्यति सजिलोसँग पनि हुन सकेन। मे 1945मा आत्मसमर्पण गर्नुभन्दा पहिलेसम्म मित्र सेना विरुद्ध जर्मन सेनाले घमासान लड्यो र राम र रावणको मार खप्न इटालियली जनता अभिशप्त भए। युद्धको आआफ्नो स्वार्थ पूरा गर्न दुवै पक्षले इटालियली जनताको भरपूर शोषण गरे।